पख्नुहोस् भन्दैमा छाती समात्नु त गलत हो भनिरह नि।
कस्तो एकछिन पक्षमा एकछिन न, ए तपाईँको चाहिँ दूतावासको मैले अघि भने नि, तपाईँको चाहिँ पियोनलाई चाहिँ सेल्युट गरेर यिनीहरूले चाहिँ त्यो चाहिँ भिभिआइपी कक्ष चाहिँ यिनीहरू आगमनको सुविधा दिने, अनि आफ्नो चाहिँ मुलुक निर्माताका सन्ततिलाई त्यो बेहोरा गर्ने सुहाउँछ?
राजकुमार भएको हिसाबमा उनले
पूर्व होइन, वर्तमान युवराज। के को पूर्व भनेको चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो के हरकत गरे, एउटा मर्यादा राख्नुपर्छ पर्दैन त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो प्रहरीको चाहिँ शैली। तपाईँको चाहिँ एउटा एमएससीका चाहिँ खरदार र नासु चाहिँ स्तरका अथवा कार्यालय सहयोगी स्तरका चाहिँ त्यो मान्छेहरू जाँदाखेरि चाहिँ तपाईँको चाहिँ सेल्युट गर्ने त्यो भिभिआइपी कक्ष यिनीहरूले खुल्ला राख्ने, अनि एउटा मुलुकको चाहिँ मुलुक निर्माताको सन्ततिलाई चाहिँ त्यो व्यवहार गर्ने होइन कस्तो होइन, घुमाउने कुरै भएन नि, पङ्खा घुमाउनु मैले उदाहरण होइन, शास्त्रीय मत पनि दिनु पऱ्यो नि त, प्रमाण त मैले दिनु पऱ्यो होला नि त।
सही भन्नुभयो नि, एकदमै भन्नु। तर उदाहरण किन दिइरहनु भएको छ? मैले सही कि गलत भन्ने प्रश्न गरिरहेको छु।
कि अब तपाईँको महर्षि वेदव्यास गलत, महाभारत नि गलत भन्नु पऱ्यो
जसले चाहिँ प्रहरीको कठालो समात्नु एकदम सही गरे,
होइन? होइन नि, त्यो अपमान्छे गरेर मिल्छ?
उनी त ड्युटीमा
ल तिनै सहीलाई तपाईँले चाहिँ नि गएर सोध्नुहोस्, तेरो रवैया ठिक थियो, तपाईँको रवैया ठिक थियो, त्यो युवराजले जुन चाहिँ नि व्यवहार गरे त्यो के हो, जायज हो कि नाजायज, उनलाई सोध्नुहोस्, मलाई किन सोध्नु? लोपोन्मुख पो अरे गाँठे, हामी त लोपोन्मुख को को हुँदैछन् हेर्दै जानु अब।
देशको सञ्चार मन्त्री जस्तो व्यक्तिलाई, सम्मानित व्यक्तिलाई तपाईँ त्यही संसारमा बोलिरहनु भएको छ अनि सञ्चार मन्त्री
अनि देशको कस्तो जस्तो भन्नुहुन्छ, अनि सम्मान पाउनको निमित्त उनले पनि त सम्मानित हिसाबले चाहिँ भाषा प्रयोग गर्नुपर्छ पर्दैन? के बोले डाइनोसर, हामी डाइनोसर हौँ त, यो देखाइदिनु नि त, देखाइदिनु नि त।
प्रचण्डको विरोधै गरिरहनु भएको छ।
ल सपोर्ट गर्ने ठाउँ एउटा यो हो, यो चाहिँ राम्रो काम गरेको छ भनेर प्रमाण ल्याउनुहोस् न।
थुक्नु भने
यी नोकरहरूले ठुला कुरा नगरे हुन्छ मसँग, यी अपराधीहरूले के भनेका छन् भोट माग्ने बेलामा?
आज
हामी जनता हो, जनता जनार्दन, तपाईँहरू भनेको मालिक हो, हामी तपाईँहरूका नोकर हौँ, भोट दिनुहोस्, विकास गर्छौँ, शान्ति सुव्यवस्था कायम गर्छौँ, भ्रष्टाचारलाई निर्मूलीकरण गर्छौँ भन्ने यिनै अपराधी होइनन्?
कसैले दिएको छ
होइन, राम्रो काम गरे त सपोर्ट गरिहाल्छु भनेकै छ त। जस्तो सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, जस्तै योगेश भट्टराई अहिले मन्त्री नियुक्ति हुनुभएको छैन, मैले योगेश दाईको बारेमा केही नराम्रो कुरा गरेको छु?
यी अभिव्यक्तिहरू।
छैन नि। किन छैन भन्दाखेरि उहाँको काम हेर्दैछु नि त म। ल यी अपराधीहरूले त्यो चाहिँ नि त निर्मला पन्तका बलात्कारीलाई हेर्नुहोस्, ल समातेर देखाउनु त, स्यालुट गृहमन्त्री थापाज्यू भन्छु।
जस्तो अहिले नेकपाको समायोजन प्रक्रियामा चाहिँ प्रचण्डलाई उचित स्थान भएन भन्ने खालका कुराहरू आइरहेका छन्, यो विषयमा के भन्नुहुन्छ?
अनि आफ्नो घरको ढोका बन्द गरेर अर्का घरभित्र चाहिँ भतुवा लाग्न गएपछि त्यो भतुवालाई के गर्नु पर्थ्यो?
स्वागत छ।
हजुर धन्यवाद।
जस्तो पछिल्लो समय तपाईँले राज संस्था चाहिन्छ होइन, राज परिवारलाई चाहिँ उचित सम्मान दिएर फर्काउँ भन्ने खालको अभियानमा हुनुहुन्छ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रका छोरा पारस शाहले चाहिँ एयरपोर्टमा प्रहरीलाई जुन व्यवहार गरे त्यो व्यवहारले चारैतिर राज संस्थाको जुन समर्थन जुटिरहेको थियो त्यसलाई चाहिँ अहिले आलोचना गरिरहेको छ। पब्लिक चाहिँ पुरै आलोचनामा छ, के भन्नुहुन्छ?
होइन नि, आलोचनाको कुरै भएन नि, त्यहाँ त्यो घटना किन घट्यो? होइन, म त त्यही छु नि त प्रत्यक्ष। तपाईँको चाहिँ नि हेर्नुहोस्, बडा महारानी सरकारको पनि सवारी छ त्यहाँ। अब तपाईँको चाहिँ नि अब आफ्नो चाहिँ नि मातालाई चाहिँ नि पुर्याउने विषयमा अब युवराज सरकारको पनि केही समय पश्चात त्यहाँ चाहिँ नि होइन त्यहाँ आगमन भयो। अब नवयुवराज हृदयेन्द्रको पनि त्यहाँ चाहिँ आगमन भएको छ नि त। अब आफ्नो चाहिँ नि तपाईँको ससुराका पिताको नाममा भनेको चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो के हरकत गरे, एउटा मर्यादा राख्नुपर्छ पर्दैन त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो प्रहरीको चाहिँ शैली चिन्नुपर्छ पर्दैन आफ्नो चाहिँ राष्ट्रको चाहिँ निर्माताका सन्तानहरू। अनि त्यो किसिमको चाहिँ अवरोध तपाईँको चाहिँ एउटा एमएससीका चाहिँ खरदार र नासु चाहिँ स्तरका अथवा कार्यालय सहयोगी स्तरका चाहिँ त्यो मान्छेहरू जाँदाखेरि चाहिँ तपाईँको चाहिँ सेल्युट गर्ने त्यो भिभिआइपी कक्ष यिनीहरूले खुल्ला राख्ने, अनि एउटा मुलुकको चाहिँ मुलुक निर्माताको सन्ततिलाई चाहिँ त्यो व्यवहार गर्ने। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, जुन युवराज पारसले यसरी चाहिँ ठेले भन्ने कुराहरू छन् नि त, म त्यही छु भनिरहेको छु तपाईँलाई। भएको के हो भनेदेखि यो मैले बोले होइन, यो शास्त्रले के भन्छ भनेदेखि तपाईँको चाहिँ महाभारतको एउटा म सानो घटना सुनाउँछु।
अनि ठ्याक्कै त्यो गलत कि सही त्यति भनिदिनु।
होइन, म भन्दैछु त, तपाईँको के भन्छ, यो शास्त्रको मत दिँदैछु कि म तपाईँलाई। दुर्योधन र तपाईँको चाहिँ नि भीमको चाहिँ नि गदायुद्ध भयो होइन। अनि त्यहाँ दुर्योधन चाहिँ अब तपाईँको चाहिँ त्यो जाँगमा चाहिँ नि भीमले चाहिँ गदा प्रहार गरिसके पछाडि उनी चाहिँ छटपट्टि, अनि भीमले चाहिँ तपाईँको चाहिँ छातीमा लातै लात्ताले हाने। अनि त्यो युधिष्ठिर धर्मराज युधिष्ठिर महाराजले के भन्नुभयो भने, ए भीम, यो अपमान नगर्दा यसरी, यो चाहिँ नि हाम्रो चाहिँ शत्रु मात्र होइन दुर्योधन, यो भनेको राजा पनि हो, युवराज भनेको पनि राजा समानै हुन्छ। भनिसकेपछि एउटा चाहिँ नि मुलुकको राजा समानको व्यक्तिलाई, व्यक्तिको परिवारलाई होइन कस्तो होइन, घुमाउने कुरै भएन नि, पङ्खा घुमाउनु मैले उदाहरण होइन, शास्त्रीय मत पनि दिनु पर्यो नि त, प्रमाण त मैले दिनु पर्यो होला नि त।
तपाईँले घुमाउरो पारामा त्यो एकदम सही भन्नुभयो, एकदमै भन्नु। तर उदाहरण किन दिइरहनु भएको मैले सही कि गलत भन्ने प्रश्न गरिरहेको छु।
कि अब तपाईँको महर्षि वेदव्यास नि गलत, महाभारत नि गलत भन्नु पर्यो?
जस्तो ज्ञानेन्द्रलाई जुन रूपमा सम्मान गरिरहेका छन्, पारसलाई चाहिँ आचरणमा थोरै चाहिँ खराब भयो भनेर जनताले प्रश्न गरिरहँदा
के गरिदिनु पर्छ अरे पारसले? होइन, आफ्नो आफ्ना चाहिँ पिता पुर्खाले तपाईँको चाहिँ रगत पसिना चाहिँ बगाएर आर्जेको मुलुकको एउटा चाहिँ सन्तति के अपमान खेप्नु पर्ने? आफ्नो चाहिँ राष्ट्रमा भएका तपाईँको चाहिँ निकायहरू, तपाईँको चाहिँ जुन जुन क्षेत्रहरू छन् त्यहाँ जाँदाखेरि चाहिँ एउटा अपमान बोध गर्नुपर्ने?
भनेको
तपाईँको चाहिँ सुन्नुहोस्, तपाईँको चाहिँ नि कुनै पनि कसैलाई तपाईँले चाहिँ नि भनौँ न साथीभाइ इष्टमित्र कहाँ तपाईँलाई चाहिँ जानुपर्ने भयो, तपाईँलाई अपमान गर्दाखेरि तपाईँलाई के हुन्छ?
एकछिन पख्नुहोस् भन्दैमा छाती समात्नु त गलत हो भनिरह नि।
कस्तो एकछिन पक्षमा एकछिन न, ए तपाईँको चाहिँ दूतावासको मैले अघि भने नि, तपाईँको चाहिँ पियोनलाई चाहिँ सेल्युट गरेर यिनीहरूले चाहिँ त्यो चाहिँ भिभिआइपी कक्ष चाहिँ यिनीहरू आगमनको सुविधा दिने, अनि आफ्नो चाहिँ मुलुक निर्माताका सन्ततिलाई त्यो बेहोरा गर्ने सुहाउँछ?
तपाईँको भन्नु चाहिँ जुन सम्मान दिनुपर्ने दिएन भनेको तपाईँले,
भएन नि त, रोक्ने त्यसरी मर्यादा हुँदैन, मर्यादाको हेक्का राख्नु पर्दैन, ख्याल गर्नु पर्छ कि पर्दैन?
तर पारसलाई चाहिँ आचरणमा अलिक खराब छन् भनिरहँदा त मान्छेले त त्यो भनिरहेछन् नि त।
के खराब गरेका थिए? आचरणमा के खराब हो? मान्छेले के के भन्दै गर्छन्, बिस्तारै बुझ्दै जान्छन्।
भनेको समातेर धकेल्नु अथवा चाहिँ सम्झाउनु पर्ने,
त्यति मात्रै गरेछन्। तपाईँको चाणक्य त के भन्छन् भनेदेखि नि 2500 वर्ष अगाडि लेखेका छन् चाणक्यको चाहिँ तपाईँको चाहिँ नि नीति हेर्नुहोस्, राजकुमार तपाईँको ठकुरी यिनीहरूको चाहिँ नि यिनीहरूसँग चाहिँ गर्ने मर्यादा चाहिँ अलिकति विचार पुर्याएर गर्नु है, व्यवहार यिनीहरूसँग यो अलिकति चाहिँ नि सावधानी बस काम गर्नुपर्छ भनेका छन् उनले नै, चाणक्यले नै। तपाईँलाई भनिदिउँ म, सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, मान्छेलाई रिस उठेका बेलामा बेत पर्दैन मान्छेले।
त्यहाँ जुन रूपमा सम्झाउनु पर्ने थियो त्यो सम्झाएनन्, धके धके
सुन्नुहोस्, तपाईँलाई अर्को कुरो सुन्नुहोस् सुन्नुहोस्, तपाईँले 1997 सालमा एउटा घटना घटेको छ मुलुकमा, प्रजा परिषदका सबै चाहिँ सदस्यहरूलाई जेलमा हाले राणाहरूले, यातना दिए।
ड्युटीमा भएको अफिसरलाई
अनि दशरथ चन्द्र तपाईँको चाहिँ दशरथ चन्द्र तपाईँको के धर्मभक्त माथेमा यी दुईजना नै हुन् हो। अनि यातना दिइसकेपछि कसले चाहिँ नि यो तिमीहरूलाई उकास्ने को, तिमीहरूको मुख्य नायिका को भनेर सोद्धाखेरि क्रमशः उनीहरूले के भन्यो भने एकजनाले त्रिभुवनको नामले हाम्रो दलको चाहिँ नि नाइके त्रिभुवन हो भने, भनेपछि अर्कोले चाहिँ के भनिदियो भने बयानमा टङ्कप्रसाद आचार्यको नाम लिए के। अनि त्यो भित्र ती बन्दीहरूले के भन्यो भने तिमीहरूले चाहिँ किन त्यसरी राजा र चाहिँ हाम्रो चाहिँ अध्यक्ष चाहिँ टङ्कप्रसाद आचार्यको नाम भन्यो भन्दा हेर तिमीहरूलाई हामीलाई साह्रै यातना दिए, अब टङ्कप्रसाद त अब बनारस पुगिसक्नु भएको छ, अब केही गर्दैनन् राणाहरूले, अनि राजालाई त केही गर्दैनन् नि त, त्यो भएको हुनाले सुन्नु सुन्नुहोस् म तपाईँलाई भन्दैछु।
यो उदाहरण चाहिँ के का लागि
त्यस पछाडि चाहिँ नि राणाहरूले के गरे भनेदेखि तपाईँको चाहिँ नि राजा त्रिभुवनलाई नारायणहिटी राजदरबारबाट तपाईँको चाहिँ नि बयानका लागि भनेर ल्याएका छन्। बिहान 10 बजी ल्याए, 2 बजीसम्म पनि तपाईँको चाहिँ नि राजा चाहिँ नि दरबारमा नआएपछि त्यहाँ कोलाहल भयो परिवारमा। अनि अधिराजकुमार वसुन्धरा मोटर लिएर चाहिँ सिंहदरबार आए। आउँदाखेरि त्यहाँ तपाईँको चाहिँ नि त्यहाँ रोक्यो के तपाईँको राणाका सैनिकहरूले चाहिँ नि वसुन्धरालाई चाहिँ रोक्दा के भन्यो भनेदेखि भित्र जाने अनुमति कसैलाई छैन भन्दा उनले चाहिँ पेस्तोल निकालेर ती दुइटै सैनिकलाई ड्याङ ड्याङ हानेका छन्। त्यसपछि उनी सिधै गए चाहिँ आफ्नो चाहिँ अब त्यहाँ बाबुलाई चाहिँ राखेको ठाउँमा जाँदाखेरि अनि त्यहाँ जुद्ध शमशेर श्रीतिनमा भनिन्थ्यो नि त, जुद्ध शमशेरलाई गएर उनले एकदम थर्काए, तैँले के गर्न खोज्या हँ भनेर एकदम तथानाम गाली गर्न थालिसके पछाडि तैँले सम्मानका साथ यहाँ चाहिँ रिहा गर्छस् कि गर्दैनस् भनेर चाहिँ पुरै चाहिँ भइसके पछाडि श्रीतिन तपाईँको जुद्ध शमशेर हच्के। किन हच्के त भन्दा त्यो सैनिक विद्रोह हुने भयो। सैनिक विद्रोह चाहिँ किन हुने भयो भन्दाखेरि त्यहाँ ठकुरी सेनाको प्रमुख चाहिँ ठकुरी थियो कि, त्यसो भए हुनाले यो शाही ठकुरीहरूसँग अलिकति चाहिँ सावधानीपूर्वक मात्रै तपाईँको चाहिँ नि व्यवहार गर्नु भन्ने कुराहरू पनि त्यहाँ देखिन्छ, गर्नुपर्छ।
ए भनेको त्यो अनुसार चाहिँ एउटा पूर्व राजकुमार भएको हिसाबमा
पूर्व होइन, वर्तमान युवराज, के को पूर्व
उनले चाहिँ प्रहरीको कठालो समात्नु एकदम सही गरे।
होइन होइन न, त्यो अपमान चाहिँ गर्न मिल्छ?
उनी चाहिँ ड्युटीमा
ल तिनै सहीलाई तपाईँले चाहिँ नि गएर सोध्नुहोस्, तेरो रवैया ठिक थियो, तपाईँको रवैया ठिक थियो, त्यो युवराजले जुन चाहिँ नि व्यवहार गरे त्यो के हो, जायज हो कि नाजायज, उनलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
त्यहाँ हुनुपर्ने के थियो ल तपाईँ भन्नु न।
हुनु पर्ने त्यही थियो, उनले सम्मानका साथ त्यहाँ चाहिँ प्रवेश चाहिँ त्यो अवरोध गर्नु हुँदैन थियो, आगमन जुन थियो नि त अवरोध गर्नु हुँदैन थियो, किनभने त्यो स्कर्टिङ चाहिँ तपाईँको चाहिँ नि सशस्त्र प्रहरीले गरेको छ। अनि भिआइपी भिभिआइपी मान्छेलाई जोसुकैलाई के तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ सशस्त्र र चाहिँ प्रहरी सेनाले चाहिँ स्कर्टिङ गर्दै लाने ल्याउने गर्छ गर्दैन नि, बुझ्नु पर्दैन, अलिकति कमन सेन्स हुँदैन मान्छेको, जे पाए त्यही गर्ने।
तपाईँको एउटै मात्र उद्देश्य चाहिँ राजकुमारले चाहिँ राष्ट्रका लागि खटिएको एउटा सेवकलाई पनि जे गर्दा
कस्तो कुन राष्ट्र देखाएको छौँ नि हामीले, रबीलाई पनि खटेकै होला नि होइन, तपाईँका प्रहरीहरूले राम्रै गर्दै होला।
जस्तो अब पछिल्लो समय चाहिँ तपाईँहरू राज संस्थाको जुन मुद्दामा अगाडि बढ्नुहुन्छ, तर जनताले चाहिँ त्यो पारसको त्यस्तो खालको काम गलत भयो भनिराखन् नि त,
कुन जनताले भनेको छ?
भनिरहेछन् फेसबुकमा कमेन्ट हेर्नु होला।
ल्याउनु, मलाई ल्याउनु, मेरो अगाडि ल्याउनु। कमेन्ट गर्न छुट छ होइन। यहाँ तपाईँको चाहिँ नि यो छलाङ्गे, सुरुङ्गे, यो छौडा, यी अरिङ्गालेहरूका समूह छ, गर्दै गर्छन्, त्यो हामीलाई चासोको विषय होइन। त्यो
अब तपाईँले चाहिँ अहिले चाहिँ अब नेताहरूको विरोध गर्न चाहिँ छोड्नुभयो कि छोड्नु भएन?
समर्थन गर्ने ठाउँै छैन। यी अपराधीहरूलाई केमा समर्थन गर्नु? एउटा त तपाईँको गोएबल्स भन्ने चाहिँ एउटा छ सूचना तथा सञ्चार मन्त्री, यो सरकारको प्रवक्ता बनाउँदो, बागलुङमा गएर चाहिँ बासिहालेछन्। अब चाहिँ नि यो राजा राज संस्थाको डाइनोसर के अनुहारै हेर्नु न, चाहिँ डाइनोसर उही छ, ऊहरूलाई हामीलाई डाइनोसर भन्दै हिँड्छन्। लोपोन्मुख पो अरे गाँठे, हामी त लोपोन्मुख को को हुँदैछन् हेर्दै जानु न अब।
देशको सञ्चार मन्त्री जस्तो व्यक्तिलाई, सम्मानित व्यक्तिलाई तपाईँ त्यही संसारमा बोलिरहनु भएको छ अनि सञ्चार मन्त्री,
अनि देशको कस्तो जस्तो भन्नुहुन्छ, अनि सम्मान पाउनको निमित्त उनले पनि त सम्मानित हिसाबले चाहिँ भाषा प्रयोग गर्नुपर्छ, पर्दैन? के बोले डाइनोसर? हामी डाइनोसर हौ के भने?
त्यो त तपाईँले चाहिँ अब
मैले चाहिँ के उसैको मात्रै सपोर्ट गरिदिनु पर्यो 3 करोड जनताले? अनि यी अपराधीहरूलाई सपोर्ट गर्ने, यहाँ सुन्नुहोस् सुन्नुहोस्, यिनीहरूलाई यी अपराधीहरूलाई सपोर्ट गरिदिने जति सबै यिनीहरूका नजरमा जनता, कुरा बुझ्नु भएन।
सपोर्ट होइन, तर
अनि यिनीहरूले मुलुक लुट्दा जनता चुस्दाखेरि हामीले विरोध गर्दाखेरि हामी चाहिँ डाइनोसर के बोले?
एउटा पदलाई त सम्मान गर्नुपर्छ नि तपाईँले।
पदलाई पो सम्मान गरिन्छ त, उसको अभिव्यक्तिलाई त सम्मान गरिँदैन नि त। के कुरो गरे तपाईँले?
अभिव्यक्ति भनेर तपाईँले शालीन भन्नु, तपाईँ डाइरेक्ट चाहिँ खनिनुहुन्छ।
होइन, जस्तो तपाईँको चाहिँ के भन्छन्, जस्तो मादल बज्छ नि, कुरा बुझ्नु भएन, हो त्यस्तै किसिमले नाच्नुपर्छ अरे कि।
अब डिल्लीराम खनालले जुन शैलीमा नेताहरूको विरोध गर्नुहुन्छ, यो शैली चाहिँ कहिलेसम्म
जहिलेसम्म सचिँदैन, सचिनु पऱ्यो नि त।
भनेको तपाईँ गाली गरिरहनुहुन्छ,
होइन होइन, गाली गर्ने होइन, सुझाव पनि दिन्छु, जनता हुन् त म त, कुरा बुझ्नु भएन, जनता हुँ नि। मैले त तपाईँको चाहिँ नि राम्रो काम गरेँ भनेदेखि त राम्रोलाई त सेल्युट गर्नै पर्छ।
तर आजसम्म तपाईँले एउटा पनि प्रचण्डको त विरोधै गरिरहनु भएको छ।
त यो देखाइदिनु नि त, देखाइदिनु नि त। ल सपोर्ट गर्ने ठाउँ एउटा यो चाहिँ हो, यो चाहिँ राम्रो काम गरेको छ भनेर प्रमाण ल्याउनुहोस् न।
जनताले त हिजो प्रधानमन्त्री बनायो नि त, अनि तपाईँले नि भोट हाल्नुभयो।
अब बनायो त अब के गर्नु, किन हाल्नु? हालिनँ मैले, चुनाव बहिष्कार।
तपाईँले त नेकपालाई त हिजो अस्तिसम्म त समर्थन गरिरहनु भएको थियो नि त।
अलिक अगाडिसम्म समर्थन होइन, तपाईँको चाहिँ नि एकदम प्रचार प्रसारमै लागेको मान्छे हो नि म त।
अनि हिजो जुन थालमा खानुभयो आज त्यही थालमा थुक्न मिल्छ
उनीहरूलाई पो थुकेँ त, मैले थुकेको छु र?
तपाईँले थुक्नु भने आज
यी नोकरहरूले ठुला कुरा नगरे हुन्छ मसँग। यी अपराधीहरूले के भनेका छन् भोट माग्ने बेलामा? हामी जनता हो, जनता जनार्दन, तपाईँहरू भनेको मालिक हो, हामी तपाईँहरूका नोकर हौँ, भोट दिनुहोस्, विकास गर्छौँ, शान्ति सुव्यवस्था कायम गर्छौँ, भ्रष्टाचारलाई निर्मूलीकरण गर्छौँ भन्ने यिनै अपराधी होइनन्। अनि हामी नोकर हौँ तपाईँहरूका, हामी सेवक हौँ, सेवा गर्ने मौका दिनुहोस् भन्ने अपराधी यिनै होइनन्। अनि अहिले हामी मालिकका अगाडि उल्टै पो ठुल्ठुला डाइनोसर र साइनोसरको कुरा गर्छन् गाँठे, के भने त्यस्तो?
तर देशको प्रतिष्ठित पदमा बसेका व्यक्ति को
प्रतिष्ठित पदमा बसिसके पछाडि प्रतिष्ठित काम पनि गरेर देखाउनु पऱ्यो नि त।
तपाईँले अब कराएर मात्रै त काम हुँदैन नि त।
के गर्नु पर्यो त मैले अब?
अब तपाईँ
अधिकार मलाई के दिएछ राज्यले? मलाई अहिले मैले पाएको अधिकार भनेको यही हो, जनताको जुन आक्रोश छ नि, सबै जनताले चाहिँ नि बोल्न सकिराख्नु भएको छैन, त्यसको प्रतिनिधित्व चाहिँ मैले गरिरहेको छु।
तर डिल्लीराम खनाललाई नेतालाई गाली गर भनेर पनि त अधिकार कसैले दिएको छैन।
होइन, राम्रो काम गरे त सपोर्ट गरिहाल्छु भनेकै छ त। जस्तो सुन्नुहोस् है, यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जस्तै योगेश भट्टराई अहिले मन्त्री नियुक्ति हुनुभएको छैन, मैले योगेश दाईको बारेमा केही नराम्रो कुरा गरेको छु?
यी अभिव्यक्तिहरू
छैन नि। किन छैन भन्दाखेरि उहाँको काम हेर्दैछु नि त म, एउटा आसलाग्दो मान्छे हो कि, कुरा बुझ्नु भएन। अब उहाँको पनि पारा उस्तै देखियो भनेदेखि त मैले त जीवनमा पहिलोपल्ट मैले प्रशिक्षण लिएको छु नि त योगेश दाईसँग त। मैले प्रशिक्षण भनेपछि राजनीतिक गुरु पनि हुनुभयो नि त उहाँ त मेरो लागि। भनेपछि आफ्नै गुरुलाई चाहिँ नि अब चाहिँ मैले सम्मान गर्ने हो कि अब चाहिँ नि तपाईँको चाहिँ विरोध खेप्नु पर्ने हो त अब योगेश दाईलाई नि जिम्मामा छोडिदिएको छु नि त मैले। राम्रो गर्नुभयो भने ठिक छ, सिङ्गो व्यवस्था खराब, संविधान खराब, यी अपराधीहरू सबै खराब, तर पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि राम्रो व्यक्ति पनि त आएछ नि त मन्त्रीमण्डलमा। हाम्रो चाहिँ नि अब ल योगेश दाईले चाहिँ नाक राख्यो भन्ने हिसाबले बोल्छु नि त म। तर अब तपाईँको चाहिँ सुन्नुहोस्, चेज एयर, धमिजा, लाउडा, व्हाइट बडी जस्तै जस्तै अर्कै पनि काण्डमा अब फेरि दाइ मुसिनुभयो भनेदेखि मैले कसरी सपोर्ट गर्नु?
तर तपाईँ पढेको बुझेको होइन, नेपाली जनताको प्रतिनिधित्व गरेको भन्नुहुन्छ आफूलाई। देशको प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री विरुद्ध तपाईँले चाहिँ अपराधी जस्ता शब्द प्रयोग गर्नु गैर कानुनी हुन्छ नि।
कुन हिसाबले गएर कानुन के हो? कानुन तपाईँ मलाई सिकाउने, जनतालाई कानुन सिकाउने?
अब तपाईँलाई अपराधी भन्ने अधिकार कसले दियो?
म जनता हो नि त,
जनताले अपराधी भन्न पाइन्छ?
अपराधीलाई अपराधी भन्न नपाउने हामीले?
के छ अपराध?
हाम्रा लागि काम गर्छौँ। सुन्नुहोस्
आज भन्नु न त अपराध के के रहेछ सुनौँ।
ल, यी अपराधीहरूले त्यो चाहिँ नि त निर्मला पन्तका बलात्कारीलाई हेर्नुहोस् ल, समातेर देखाउनु त। स्यालुट गृहमन्त्री थापाज्यू भन्छु, धन्यवाद प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री भनेको त मुलुकमा यस्तो हुनुपर्छ। ढिलै भए पनि राम्रो काम गर्यो सरकारले, खबरदार विरोध गरौँला कसैले, सरकारको विरोध गर्नेहरू अपराधी हुन्। तपाईँको 12 महिनामा नि मुलुकको बजेट जति छ त्योभन्दा चाहिँ नि बढी 1.5 अर्ब, माफ गर्नु होला 1.5 खर्ब बजेट तपाईँको चाहिँ व्यापार घाटामा जान्छ भनेपछि यी अपराधीहरूलाई अनि मैले समर्थन गरिदिनु पर्ने। अर्को कुरो तपाईँको चाहिँ 2052 सालमा यही अर्को अपराधी होइन डाक्टर बाबुराम भट्टराई भन्ने मान्छे गाउँ गाउँमा गएर के भन्यो यो अपराधीले, यहाँ राजा पाल्न लागि यहाँ 7,000 रुपियाँ चाहिँ हामीलाई ऋण लाग्यो। ऋण कति पुग्यो? 42,000 पुगिसक्यो अहिले प्रत्येक व्यक्तिको टाउकोमा। त्यति बेला जनसङ्ख्या र अहिलेको जनसङ्ख्या हेर्नुहोस् त कति फरक छ। त्यसो भए उनीहरूले अनि यिनीहरू जे गर्दा पनि हामीले सहनु पर्ने।
तर तपाईँलाई त कतिपयले आरोप लाग्छ नि, अब नेकपाबाट सन्तुष्ट हुन सकेन, अब राजतन्त्रबाट कसैले यसलाई पैसा दिएर परिचालन गरेको छ भन्नेहरू छ।
प्रमाण गरेर जेलमा पुर्याइदिउँ न, कोसँग पैसा ल्याएर छु मैले?
भनेको तपाईँ चाहिँ अब ठ्याक्कै भन्नु न, कहिले चाहिँ विरोध गर्न छोड्नुहुन्छ नेताहरूको?
राम्रो काम गरौँ, सपोर्ट गरिदिन्छु भनेकै छु त।
अनि कतिपयले चाहिँ अब जस्तो तपाईँहरूले होइन राजपरिवारलाई उचित सम्मान दिनुपर्छ भनिरहँदा चाहिँ यो तपाईँले अघि आफै भन्नुभयो, हिजो गृहमन्त्रीज्यूले पनि भन्नुभयो, त्यसपछि प्रधानमन्त्रीज्यूहरूले पनि यस्ता खालका अभिव्यक्ति चाहिँ राजसंस्था आउँछ अथवा राजतन्त्र पुनर्स्थापना हुन्छ भन्नु चाहिँ दिवा सपना हो भन्ने खालका अभिव्यक्ति आइरहेछन्।
अब यी बौलाएर जे जे भन्छन् नि दिवाली भए, यो मानसिक सन्तुलन नै यिनीहरूको चाहिँ ठिक छ कि छैन। एकपल्ट तपाईँको चाहिँ मानसिक अस्पताल पाटनमा लगेर चेकजाँच गराउनुहोस् दिमाग यी अपराधीहरूको। तर हेर्दै जानुहोस्, माहौल चाहिँ नि यिनीहरूले राजा राष्ट्र त ल्याउने पनि होइनन्, यिनीहरूको कारणले राजा राष्ट्र त गएको पनि होइन मुलुकमा। जुन शक्तिले चाहिँ नि यिनीहरूलाई चाहिँ दुरुपयोग गरेर यिनीहरू दुरुपयोग भयो नि देश र जनताका विरुद्ध हो, महाराजको पनि तपाईँको चाहिँ डायलग चाहिँ त्यो चाहिँ स्तरमा भइरहेछ कि हुनु पनि पर्छ।
जस्तो विश्व हिन्दू महासङ्घ चाहिँ कसैले कब्जा गर्यो भन्ने खालको कुरा आइरहेछन्, यसको वास्तविकता के हो तपाईँ छोटोमा भन्नु।
यसो विश्व हिन्दू महासङ्घ भनेको छ, विश्वमा तपाईँको चाहिँ अर्बौँको सङ्ख्यामा हिन्दू छन्। तपाईँको अहिले विश्व हिन्दू महासङ्घको चाहिँ कति त सदस्यता कति वितरण गर्दा अहिलेसम्म स्थापना भएदेखि भन्दाखेरि तपाईँको 10,000 पनि पुर्याउन सकेन। अनि विश्व हिन्दू महासङ्घ भनेको छ, सेलिब्रेटी भनेको छ, यता हिँडेको छ उता हिँडेको छ, कामै नगरेर अनि के गर्नु त? काम गर्न नसक्नेलाई त तपाईँको चाहिँ निकाल्ने नि हो, क्याप्चरै गर्ने हो जनताले। अब हरेक क्षेत्र क्याप्चर गर्छन्। आज विश्व हिन्दू महासङ्घ क्याप्चर भयो नि, भोलि चाहिँ तपाईँको चाहिँ सिंहदरबार पनि क्याप्चर गर्छन् नेपाली जनताले, हेर्दै जानुहोस्।
जस्तो अहिले नेकपाको समायोजन प्रक्रियामा चाहिँ प्रचण्डलाई उचित स्थान भएन भन्ने खालका कुराहरू आइरहेका छन्, यो विषयमा के भन्नुहुन्छ?
अनि आफ्नो घरको ढोका बन्द गरेर अर्का घरभित्र चाहिँ भतुवा लाग्न गएपछि त्यो भतुवालाई के गर्नु पर्थ्यो? अब अलिक टेढेङमेढेङ अलिक दायाँमा अलिकति यो चाहिँ केपी शर्मा ओलीलाई यो देश र जनताप्रति अलिकति माया चाहिँ छ, अलिकति सम्मान छ, एउटा चाहिँ हुन्छ नि, एउटा चाहिँ राष्ट्रप्रतिको चाहिँ देशप्रेमले अलिकति भए पनि ओतप्रोत कहीँ कतै छन् भने हिजो माधव कुमार नेपालले त्यो चाहिँ हाम्रो चाहिँ अर्को एकजना नेता छन् नि राधाकृष्ण मैनालीलाई जसरी कारवाही गरेका थिए नि, प्रचण्डलाई पनि म के भन्न चाहन्छु भने दायाँ बायाँ राष्ट्र देश र जनताका विरुद्ध जथाभावी नबोल, कुकर्म नगर। यदि त्यस्तो गर्न थाल्यौ र केपी ओलीलाई यो देश र जनताप्रति चाहिँ अलिकति सम्मान जाग्ने अलिकति वातावरण चाहिँ सिर्जना भयो भने तिमीलाई 10 वर्षसम्म साधारण कार्यकर्ता पनि नरहने गरी कारवाही गरेर घोक्रे ठ्याक लाउँछन् है, हिजो राधाकृष्ण मैनालीले लाए जस्तो। त्यसो भए हुनाले आफ्नो चाहिँ सुरक्षित गर्नु पर्थ्यो। आफू मात्रै चाहिँ यता पार्टीमा चाहिँ मर्द हुँदाखेरि प्रधानमन्त्री र अध्यक्ष खान आउँछु भनेर भत्ता लाग्न आयो एमालेमा, र यसको मूल्याङ्कन एमालेका कार्यकर्ताले पनि राम्रोसँग गर्छन् र तिमी को हौ भन्ने कुरा चाहिँ नि तिम्रै चाहिँ नि हिजोका चाहिँ नि त्यो लडाकुहरू चाहिँ नि लेनिन विष्ट लगायतका चाहिँ नि हामी त सँग त सम्पर्कमा आएछन् नि त, के के भन्दैछन्। अब आफ्नो चाहिँ आफूले आफूलाई कसरी सुरक्षित गर्छौ प्रचण्ड, त्यतातिर लाग र देश र जनताप्रति अझै पनि केही जोगिन चाहन्छौ भने देश र जनताको पक्षमा आऊ भन्ने चाहिँ नि मैले यहाँ तपाईँहरूको च्यानल मार्फत मैले प्रचण्डलाई पनि आग्रह गरेँ। समय दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद छ।